नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। बजारको विश्लेषण, प्रत्येक सेक्टरको प्राविधिक अवस्था, बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज आइपुगेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोडिदिनु भयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। भिडियोलाई लाइक गरेर थप हौसला बढाउनको लागि पनि तपाईँ सक्नुहुन्छ। केही भिडियोलाई लाइक गरिदिनु होला भन्ने अनुरोध पनि गरेँ मैले। यति जानकारी जोडिसकेपछि तपाईँलाई जानकारी गराउँ, हामीसँग एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो यो वाट्सएप नम्बरमा वाट्सएपमा चाहिँ हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा हजुरहरूलाई चाहिँ जानकारी गराउँछौँ। तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि अब मार्केटको अपडेट सुरु गर्न चाहे आजको समरीबाट। आज पनि बजारमा जे होस् थोरै अङ्कले भए पनि बढोत्तरीले निरन्तरता पाएको छ। 7.13 अङ्कले बजार बढेको छ। पर्सेन्टमा राखेर हेर्नुहुन्छ भने 0.25% हुन्छ। 104वटा कम्पनीको मूल्य बढिरहँदा 132वटा कम्पनीको मूल्य घट्यो र 9वटा कम्पनीको मूल्य परिवर्तन भएन। मौद्रिक नीतिको समीक्षा नआउँदासम्म लगानीकर्ता एग्रेसिभ बाई वा सेल चाहिँ नगरेको देखिन्छ फेरि है, किन भन्दाखेरि त्यो चाहिँ इन्डेसिसिभमा धेरै कम्पनीको सङ्ख्या आउनु र बजारको चाल हेर्दाखेरि त्यो देखिन्छ। पर्टिकुलर सेलेक्टेड स्टकहरूमा चाहिँ राम्रो पर्फर्मेन्स हुनु र अरूमा चाहिँ धेरै ठुलो फल वा बढोत्तरी केही पनि नहुनुले चाहिँ अलिकति लगानीकर्ताहरूले मौद्रिक नीति पर्खिएर मात्रै थप बाई गर्ने अथवा सेल गर्ने स्ट्राटेजी लिएको हो कि जस्तो बजारको छाँटकाँटबाट देखियो। आजको दिनमा गेनर्सको लिस्टमा जीएमएलआई लगातार सर्किट लागेको छ। अब चाहिँ तपाईँ नजानु होला यसमा बाई गर्न नै हो भने पनि अब चाहिँ यो रिस्की भइसकेको छ, 1000 नजिक पुगिसक्यो। आइपीबाट आएको कम्पनी हो भनेर अब जहाँ पाते किन्न पनि भएन, अब रिस्क होला। एनएलओमा सर्किट लागेको छ। एसएमबी आज 8%ले बढ्यो भने बिडिसी पनि 8%ले बढेको छ। एनआरआइसीमा 6% भन्दा बढीको बढोत्तरी देखियो। अब एनआरआइसी पनि जोखिमयुक्त भइसक्यो, 1300मा पुगेको छ। मैले अझै पनि कम्पेरिटिभली एचआरएल तल छ, एचआरएल लिन मिल्छ भने आज बिहान पनि एउटा वाच लिस्ट तपाईँहरूलाई प्रोभाइड गरेको थिएँ, त्यसमा पनि केही कम्पनीहरू मैले दिएको थिएँ। अधिकांशमा आज राम्रो पर्फर्मेन्स भएको छ। बाँकी अझै केही पर्फर्मेन्स बाँकी छ, मतलब हुन सक्ने फ्युचरमा छ। मैले त्यसमा केही वाच लिस्ट राखिदिएको छु, हजुरले हेर्न सक्नुहुन्छ त्यो वाच लिस्ट युट्युबमा गएर छोटो भिडियो बनाएको छु। मार्केटको अपडेट तपाईँको जिज्ञासाको प्रतिक्रिया दिन नसके पनि यो मैले एउटा सानो भिडियो बनाएको थिएँ, हेर्नु भएको छैन भने यसमा अझै पनि तपाईँलाई काम लाग्ने केही कम्पनीको सूची पाउन सक्नुहुन्छ। त्यसपछि आजको लुजर्सको लिस्टमा, गेनर्सको लिस्टमा एनआरआइसी 6%, अरू कम्पनी हेर्छौँ भने एमएचसिएलमा पनि 5%, एसएमजेसी 5%, जेसिएलमा 4%, एमएमकेजेएलमा 4% र एचआइडिसिएलमा 4%को बढोत्तरी छ। 3-4%ले बढ्ने कम्पनीको सङ्ख्या राम्रै छ। सेल, एचआरएल, एलआइसिएन, सिएफसिएल, त्यसै गरी बिजिडब्लुटी, पिपिएल, सिकेएचएल, त्यसै गरी तपाईँको एनएसडिएल, सोना लगायतका कम्पनीमा पनि 2% भन्दा बढीको बढोत्तरी देखिन्छ। टप लुजर्समा डब्लुएनएलबी, आरएचजिसिएल, आरएलएफएल, सिएचएल र तपाईँको बिएनएल देखिन्छ। यसमा चाहिँ नेगेटिभ सर्किट छैन आज कसैमा पनि। टर्नओभर बढी आउनेमा एचआरएल, एनआरआइसी, एचआइडिसिएल, एनआरएन र सिएचडिसी देखियो भने भोल्युमको आधारमा चाहिँ तपाईँले एचआरएललाई आज बढी अगाडि आएको देखिन्छ। भनेको मतलब आगामी दिनमा भोल्युम चाहिँ बढिरहेको छ भने यसको अझै माथिल्लो यात्रा हुनसक्छ। एचआइडिसिएल 298मा चलिरहेछ, यो पनि आजको टप भोल्युममा आएको छ। जिएचएल, त्यसै गरी एनआरआइसी होइन, अनि हजुरको निफ्रा, सेल, युएमएचएल, केबिएल र एसएमजेसी टप भोल्युममा आउने परेका छन् 10 कम्पनीमा। एचआरएल, एनआरआइसी, एचआइडिसिएल, निफ्रा र सोनाको आज टप ट्रान्जेक्सन भएको छ। आज अलिकति हिजोको कम्पेरिजनमा भोल्युम घटेको छ, 9 अर्ब 90 करोडभन्दा बेसीको भोल्युम, यद्यपि थोरै चाहिँ होइन। 97,562वटा टोटल ट्रान्जेक्सन हुँदा 312वटा स्क्रिपहरूको बजारमा आज कारोबार भएको तपाईँले देख्नुहुन्छ। आज इन्डेक्सहरूमा सबैमा हरियाली छ भने सब इन्डेक्सको कुरा गर्दा आज ब्याङ्क बढेको छ, hotel, investment, life, manufacture, mutual fund र अदर्स बढेको छ भने बाँकीमा माइनर भए पनि करेक्सन छ। अब हामीले चाहिँ सेक्टर वाइज सर्वाधिक बढ्नेबाट विश्लेषणलाई सुरु गर्छौँ।
अदर्स आज पनि लगातार भोल्युमसहित बढेको छ। अब कतिपय कम्पनीमा अलर्ट पनि हुनुपर्छ। अब नयाँ इन्ट्री गर्ने भन्दा पनि अल टाइम हाईको, अल टाइम हाई त होइन क्यारे, ओके, अल टाइम हाईको एरियामा अदर्स आएको छ। यहाँबाट फल हुन्छ भने अलिक राम्रै करेक्सन हुनसक्छ र ब्रेकआउट हुन्छ भने अझै अलिकति माथि जान सक्छ। तर जस्तो एनआरआइसी र एचआरएल नै हो यहाँ तानिएको चाहिँ होइन, यसरी ठाडो बढेको छ भने गिरावट पनि त्यस्तै हुन्छ। त्यसकारण कदम कदममा होसियार रहेर खातामा छ भने अलर्ट भएर चाहिँ बस्नुपर्छ। गिरावट आउन थाल्यो भने प्रफिट बुकिङमा पनि तपाईँ पछाडि पर्नु हुँदैन, किनभने तपाईँले प्रफिट हुँदाखेरि बेच्न सक्नु भएन, जान्नु भएन भने चाहिँ फाइदा हुनुको कुनै अर्थ नै छैन। त्यस कारणले बेचिहाल्नुहोस् भनेको होइन, तर यसरी बढेको स्टक घट्दाखेरि पनि ठाडो नै घट्ने सम्भावना प्रबल हुन्छ। हजुरले चाहिँ एकदमै वाच गर्नु पर्यो र रेसिस्टेन्स, कुनै पनि रेसिस्टेन्सबाट करेक्सन सुरु भयो भने चाहिँ बाई सेल गर्नुपर्ने हुन्छ। कम्पेरिटिभली एनआरआइसी भन्दा अझै पनि 1000को नजिक भएको एचआरएल धेरै सुरक्षित छ भन्ने मलाई लाग्छ है। यसले यो लेभललाई ब्रेकआउट दियो भने अब एनआरआइसी 1300 पुगिरहँदा यो 1000मा बस्ने भन्ने कुरै भएन, 300को डिफ्रेन्स छ यिनीहरूमा। अझै पनि नयाँ इन्ट्रीको लागि चाहिँ मैले एचआरएल नै सुरक्षित होला भन्ने लाग्छ यो अदर्समा चाहिँ। लाइफ पनि मोमेन्टम राम्रो लिएर अगाडि बढिरहेको छ। यो कता कता तपाईँको अबको मौद्रिक नीतिमा ब्याङ्कहरूलाई सर्ट टर्म ट्रेड गर्ने अवसर दिन खोजिरहेका हुन् कि या त्यो खालको परिवर्तनको एक्सपेक्टेसनमा लाइफ र नन लाइफ बढेको हुनसक्छ होइन। ख्याल गर्नुहोला, ब्याङ्कहरूको लागि यदि सर्ट टर्म लगानीको इन्भाइरोमेन्ट खुल्यो भने लाइफ र नन लाइफमा निकै राम्रो र्याली आउन सक्छ र त्यसको लागि लेट बाईको लागि लेट भएको छैन। बाइचान्स त्यो सम्बोधन भयो भने तपाईँले सन्डेकै दिनमा पनि अब मतलब अब आज मौद्रिक नीतिको समीक्षा आयो भने अथवा भोलि आयो भने पनि, भोलि त बिदा छ क्यारे होइन, पर्सितिर चाहिँ मजाले अझै पनि लाइफ इन्सुरेन्स, सस्तो मध्येको लाइफ इन्सुरेन्स किन्न तपाईँ डराउनु पर्दैन। आइएमई लाइफ भयो, सूर्यज्योति लाइफ भयो, यजालाई भयो होइन, तिनीहरू जो तल तल छन् तिनीहरूमा खासै तपाईँ रिस्कमा हुनुहुन्न है। आरएनएलाई भयो, राम्रो करेक्सनमा पनि आइसक्यो, आरएनएलाई अलिकति करेक्सन देला, 540तिर आयो भने मजाले यस्ता कम्पनीहरूमा नडराइकन किता जोड्नु भयो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है लाइफमा। तर त्यो सम्बोधन भएन भने लाइफमा अलिकति करेक्सन आउन सक्ने सम्भावना रहन्छ, अलिकति पछिल्लो समय केही बढाएको छ। इन्भेस्टमेन्टमा मेरो पहिलो रिकमेन्डेसन चाहिँ तपाईँहरूलाई निफ्रा हो। एचआइडिसिएल पनि सँगसँगै बढिरहेछ, यद्यपि यसलाई मैले नराम्रो भनेको छैन। रेसिस्टेन्स एरियामा पुग्दाखेरि अलिकति अलर्ट चाहिँ रहने हो, तर यिनीहरूमा पनि मुभ अलिक स्ट्रङ देखिएको छ, भोल्युमसहित इन्क्रिज छ होइन, त्यस कारणले पनि छुट्नु भएको छैन, भएको छ भने अझै पनि निफ्रामा केही जोखिम चाहिँ लिन मिल्छ। 308को ब्रेकआउट भयो भने चाहिँ तपाईँले मजाले 350-60 चाहिँ पाउनुहुन्छ, यसमा त्यो लेभलको बढोत्तरी हुन सक्ने सम्भावना प्रबल देख्छु मैले। त्यसै गरी अब म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुफ्याक्चरमा चाहिँ पछिल्लो समय सिमेन्ट कम्पनीमा सर्वोत्तम र जिसिएलमा अलिकति मोमेन्टम देखिएकै हो है। जिसिएल आज राम्रो बढेको छ, 4%ले बढ्यो, 580 जस यसले ब्रेकआउट दिएको छ। अब रिटेस्टको लागि 530तिर आउँछ भने तपाईँ नडराइकन किता थप्न किन्न राख्न मिल्छ है। ब्रेकआउट दियो लामो समयको साइडवेज पछि, त्यसकारण नआत्तिनु भए हुन्छ। यसमा मुभ चाहिँ 668सम्मको कमसेकम जान सक्ने ठाउँ मैले देखेको छु है त। पहिलो टार्गेट चाहिँ 600 हुन्छ, बट केही समयमा यो 668 टच गर्ने सम्भावना बढी देखिन्छ। त्यसै गरी म्यानुफ्याक्चरमा पनि राम्रो देखियो भनौँ न। होटल्सको कुरा गर्दा अलिकति करेक्सनमा छ। होटल पनि अब ट्रेन्ड लाइनको सपोर्टमा आइपुगेको हो, त्यस कारणले स्टप लस सेट गरेर होटलमा पनि तपाईँ अब बिस्तारै केही बाई गर्न मिल्छ है। होटलमा पनि तपाईँले केही बाई गर्नुभयो हुन्छ आगामी दिनमा कुनै एउटा पर्टिकुलर स्टक चुज गरेर। मेरो चोइसमा चाहिँ तपाईँ केडिएल र सिजिएच, सरी केडिएल र सिटी, त्यसपछि तपाईँ अलिक पोजिसनल केही अलिक लामो समय सोच्नुहुन्छ भने चन्द्रगिरी हिल्स, यिनै नै तपाईँको लागि बेटर हुन्छ भन्ने मलाई लाग्छ है। त्यसपछि अर्को छ होटलपछि म्युचुअल फन्डमा नो रिकमेन्डेसन। ब्याङ्कमा त मजाले यो बेला किता जोड्ने, किन्ने, थप्ने, राख्ने हो। ट्रेन्ड लाइनको ब्रेकपछि सर्ट टर्मको लागि पनि ट्रेडरहरू पक्कै आउनेछन्। अहिले चाहिँ अकुमुलेसनको फेजमा छ, यो प्याटर्न चाहिँ राम्रो बनाइरहेछ यो सेक्टरले पनि। I think यसको ब्रेकआउट पछि चाहिँ एउटा राम्रो र्याली ब्याङ्कमा तपाईँले देख्नुहुन्छ, त्यसको लागि पूर्व तयारी गर्ने समयमा तपाईँ हुनुहुन्छ। अब र्याली स्टार्ट भएपछि जान्छु भने अलिकति महँगोमा पर्न सकिन्छ र साइडवेजको एउटा प्यानिक सिचुएसन भोग्नु पर्दैन। अलि सस्तोमा किन्छु राख्छु भन्नुहुन्छ भने साइडवेजको प्यानिक सिचुएसन पनि तपाईँले फेस गर्नुपर्ने हुन्छ, तर मूल्य चाहिँ तपाईँले सस्तो पाउने सम्भावना बढिरहन्छ है। त्यो हामी चाहिँ अहिले साइडवेज अथवा अकुमुलेसन फेजमा हामी छौँ ब्याङ्कमा। हाइड्रो पावरको कुरा गर्दा केही करेक्सन भएको हो, 3600 99को लेभलमा सपोर्ट छ। मैले यसमा अलिकति डिस्ट्रिब्युसन देखिरहेको हो हाइड्रोमा पछिल्लो समय, त्यो भइ पनि रहेछ। यस उसो त केही कम्पनीमा फ्याट्टफुट्ट राम्रै पनि भइरहेछ होइन, सेलेक्टिभ स्टक बढे पनि पछिल्लो समय चाहिँ यसको डिस्ट्रिब्युसन चाहिँ फेरि कमजोर बन्दै गएको छ। मौद्रिक नीतिमा केही पोजिटिभ भयो भने चाहिँ यसले लगभग लगभग यही लेभलबाट करेक्सन सकाएर अब फेरि माथिल्लो यात्रा तय गर्न सक्ने सम्भावना देखिन्छ। तपाईँ सेलेक्टिभ स्टकमा हाइड्रोमा कहिले पनि डराउनु पर्दैन भन्छु। विकास ब्याङ्कमा अब माथि माथि पुगेकामा छोडिदिनुहोस्, अब त्यतातिर नजाँदा पनि हुन्छ। एकदम हाइली रिस्क सिन्धु, सप्तकोशी, सिआरबिएल जस्ता कम्पनी तपाईँ नहेर्नुहोस्। तल तल रहेका कम्पनीहरू जो अब बढ्ने सम्भावना, कामना सेवा भयो, अनि एलबिबिएल भयो, साइन भयो होइन, त्यसपछि एमएलबिएल भयो लगायतका कम्पनीमा तपाईँ बिस्तारै चाहिँ अकुमुलेसनमा बस्न सक्नुहुन्छ। यिनीहरूको पालो आउन बाँकी नै छ, यिनीहरू बढ्न समय लाग्ला, तर अब तपाईँलाई जोखिमको कुरा गर्दा एकदम न्यून जोखिम छ। एउटा चाहिँ अलिक सप्लाई कम भएकोमा अझै कम बढेको भनेको मैले अलिकति सुरक्षित पनि देखेको एमडिबी नै हो। यसमा मेरो विशेष रिकमेन्ड छँदैछ ट्रेडको लागि, ट्रेडर साथीहरूको लागि यही नै हो सबसे बेस्ट अहिलेको अवस्थामा। त्यसपछि विकास ब्याङ्कपछि माइक्रो फाइनेन्सहरू, माइक्रो फाइनेन्समा केही करेक्सन, तर यता तपाईँ यस्तो राम्रो अकुमुलेसन देख्नुहुन्छ, यता करेक्सन छ, एडीमा मजाले बाई देखिन्छ। माइक्रोको र्याली तगडा हुनसक्छ अबको पटकमा है। त्यसकारण केही माइक्रोहरू तपाईँले मिड क्याप टाइपको माइक्रोहरू र एकाध हाई क्यापको जस तपाईँले माइक्रो फाइनेन्स किन्ने इच्छा हो भने त्यति नडराउने कि यो लेभलमा, किन भन्दा मूल्य घट्दा जब एडी बढ्छ अथवा अकुमुलेसन बढेको देखिन्छ, केही समयपछि त्यस्तो सेक्टरले र्याली पक्रेको पहिला पनि देखेका छौँ। हाइड्रोमा पनि केही समय अगाडि त्यस्तो भएको थियो। अहिले तपाईँ हेर्नुहोस् त, यो लेभलबाट जब यहाँबाट अकुमुलेसन सुरु भएको छ, यो डेप्थबाट अप्स एन्ड डाउन जे भए पनि एडीमा चाहिँ मजाले बाई गरेको देखिन्छ माइक्रो फाइनेन्स। त्यस कारणले माइक्रोको र्यालीको सम्भावना प्रबल। त्यो कहाँबाट सुरुवात हुनसक्छ? यदि माइक्रो फाइनेन्सले मौद्रिक नीतिको समीक्षामा चाहिँ माइक्रो फाइनेन्सले 15% भन्दा बढी दिन नपाउने व्यवस्थालाई केही संशोधन गरिन्छ भने माइक्रोको र्याली चाहिँ आउन समय नलाग्न सक्छ। त्यो भएन भने केही समय लाग्ला, होइन भने मौद्रिक नीतिको समीक्षा लगत्तै माइक्रोमा तुफान एउटा चाहिँ बढोत्तरी हुन सक्ने सम्भावना मैले देख्छु। त्यस्तो बेला कस्तो कम्पनी बढी बढ्छ भन्दा जुन कम्पनीको लाभांश क्षमता 20, 25, 30, 40 छ र मूल्य चाहिँ 1000 भन्दा तल अथवा सस्तो भएर बसेको छ। फर इक्जाम्पल तपाईँलाई एउटा इक्जाम्पल दिन्छु मैले, कस्तो कम्पनी त्यो बेला बढ्न सक्छ भन्दाखेरि अब सँगसँगै सबै बढ्छन् त्यो अलग पार्ट हो, तर जस्तो यसको लाभांश क्षमता हेरौँ कति छ, यसको चाहिँ कम छ होइन। म एउटा दुईवटा इक्जाम्पल दिन्छु भनेर जेबिएलबी हेरौँ है। जेबिएलबी जस्तो तपाईँको हेर्नुहोस् त, यसको लाभांश क्षमता 53% छ, तर मूल्य चाहिँ के छ 1390 छ। यो अलिक करेक्सनमा पनि छ। जब माइक्रो फाइनेन्सले 15% भन्दा बढी लाभांश दिन नपाउने व्यवस्था आयो अथवा दिनु पर्यो भने विशेष व्यवस्था गरेर मात्रै दिनुपर्ने व्यवस्था आयो, त्यसपछि यस्तो खालको कम्पनी चलेको छैन है। जेबिएलबी भयो, जहाँसम्म एनएमएफबिएस भयो, नेसनल माइक्रो फाइनेन्स भयो, यो टाइपको कम्पनीहरू चाहिँ कम चलेका छन्, जसको लाभांश क्षमता चाहिँ भरिएर बसेको छ होइन, यसको 18% छ। अरू यस्ता कम्पनी हुन सक्छन्, तपाईँ हेर्न सक्नुहुन्छ, जसको लाभांश क्षमता 30, 40, 50% छ र मूल्य अलिकति अरूको तुलनामा त्यही लेभलका अरू कम्पनीको तुलनामा तल छ है। जस्तो एसकेबिबिएल, सिबिबिएलहरू भए यस्तो कम्पनी बढ्न सक्छ यदि त्यो व्यवस्था चाहिँ परिमार्जित भयो भने। जस्तो यसलाई हेर्नुहोस्, एसकेबिएलको वितरण योग्य मुनाफा 35 छ, मूल्य 800 को नजिक छ है। यस्तो कम्पनीहरू बढ्न सक्छ त्यो खालको व्यवस्था परिमार्जित भयो भने। नन लाइफको कुरा गरौँ। नन लाइफमा तपाईँको अहिले मजाले कित्ताहरू जोड्ने लेभलमा छौँ। नन लाइफमा पनि बिस्तारै तपाईँ अकुमुलेसनमा बस्नुहोस्, राम्रो ट्रेन्ड लाइन बनाउँदैछ, अब फर्किने बेला आउँदैछ भन्ने लाग्छ नन लाइफमा पनि है। राम्रो करेक्सन दिएका तल तल बसेका कम्पनीहरू जोड्न नन लाइफमा डराउनु परेन भन्ने लागेको छ है। त्यसपछि फाइनेन्स पनि अब करेक्सन पछि अब फाइनेन्सको के छ त भन्दा कतिसम्म करेक्सन हुनसक्छ। बोलिन्जरको मिड ब्यान्ड हेरौँ त एकचोटि। बोलिन्जर मिड ब्यान्ड सपोर्ट हेर्नुहुन्छ भने लगभग लगभग 2719सम्म करेक्सन हुनसक्छ है। त्यो लेभलमासम्म करेक्सन आइरहँदाखेरि तपाईँले राम्रो फन्डामेन्टल भएका सप्लाईमा कम रहेका कम्पनीतर्फ अलि फोकस गर्नुहोला। जस्तो एमपिएफएल भयो होइन, एसआइएफसी भयो, एनपिएल कम भएका मूल्य सस्तो भयो। एमपिएफएलले बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई टक्क टच गरेको छ है। अब ग्याप अपसम्म आयो भने 672सम्म आउला, नत्र यो लगभग बाई जोनतिर आयो, डिस्ट्रिब्युसन देखिया छ अहिलेसम्म चाहिँ है। यसको पनि हामीले फेरि विश्लेषण गरौँला बिदाको बेलामा। फाइनेन्स पनि बिस्तारै लिन मिल्छ, ट्रेडिङमा मेरो रिकमेन्डेसन छैन। यो चाहिँ सेक्टर वाइज विश्लेषणको पाटो रह्यो। अब बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरू जोडौँ। सातौँ दिन लगातार बढ्यो न्युज, यसकारण सेयर बजार थप पोजिटिभ सेन्टिमेन्टमा भनेछ।
सातौं कार्यदिन पनि लगातार बढेको छ। शुक्रबार सूचक मङ्गलबार 7.13 बिन्दुले बढेर 2765.88 अङ्कमा आइपुगेको छ। 9 अर्ब 90 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा भने घटेको अवस्था हो। यद्यपि औसतमा हेर्दा भने दैनिक कारोबार रकम राम्रो हो। दुई कम्पनी सकारात्मक सर्कियो चाहिँ मैले भनिसकेँ। आम लगानीकर्ताहरूको मनोविज्ञान पनि सकारात्मक बन्दै गइरहेको अवस्था छ। अब बजार बढ्छ, यसमा लगानी गर्दा लाभ लिन सकिन्छ भन्ने विश्वास बढ्दै गएको पाइन्छ। त्यसो त बजारले यसअघि लामो समयसम्म लगानीकर्तालाई प्यानिक बनाएको थियो। 3.5 वर्षदेखि बजार बेरिस ट्रेन्डमा रह्यो। यस्तै गत असार साउनमा बढेर नेप्से 3000को तहमा पुगे पनि उक्त उचाइमा टिक्न सकेन। त्यसयता निरन्तर जस्तो घटेको बजार 2400को लेभलमा आयो। त्यसयता नेप्से यहीँ 24देखि 2700कै तहमा घुमिरहेको छ। समग्रमा शेयर बजार लामो समयसम्म साइडवेजमा गयो। यसरी हेर्दा आम लगानीकर्ताले खासै लाभ लिन सकेको देखिँदैन। यद्यपि केही दिन यता भने शेयर बजारमा सकारात्मक माहौल देखिएको छ। कारोबार रकममा समग्रमा सुधार भइरहेको छ। नेप्से सूचक पनि बढ्दो क्रममा छ। यी तथ्याङ्कका आधारमा अब बजारले थप उचाइको तयारी गरिरहेको विश्लेषण गर्न सकिन्छ। तर नेप्से एकरो ढङ्गले बढ्ने मात्र गर्दैन, बीचबीचमा साना ठुला करेक्सनहरू भइरहन्छ भन्नेतर्फ सर्वसाधारण लगानीकर्ताले ध्यान दिनुपर्ने हुन्छ। लामो समयको गिरावट र साइडवेज प्रवृत्तिका कारण सेयरहरू सस्ता भएका छन्। यसले पनि लगानीकर्तालाई आकर्षित गरिरहेको देखिन्छ। यस्तै क्रमशः अर्थतन्त्रमा सुधारका सङ्केत देखिन थालेको छ। यद्यपि आगामी दिनमा कम्पनीहरूको मुनाफा बढ्ने र त्यसले लाभांश क्षमता विस्तार गर्ने आकलनहरू भइरहेका छन्। यसकारण भविष्यप्रति आशावादी भएर लगानीकर्ताहरू शेयर बजारतर्फ उत्साहित भएको पाइन्छ। त्यसो त शेयर बजारलाई ब्याङ्क ब्याजदर र प्रणालीमा रहेको अधिक तरलताले पनि निकै सहयोग गरेको छ। ब्याङ्कहरूले निकै सस्तो ब्याजदरमा शेयर धितो कर्जा दिइरहेका छन्। विशेष गरी ठूला लगानीकर्ताहरूले शेयर धितो कर्जा वात्तै बढाएका तथ्याङ्कहरूले पुष्टि गरिरहेको छ। आजको बजारबारे धारणा बिचसालामा आज आएन क्यारे है। बिचसालामा प्राय बजारसँग सम्बन्धित धारणा छैन, आज चाहिँ यो छैन। धितोपत्र बोर्डको बैठक बस्दै अन्तिम 15 मिनटको भारित औसत मूल्यको विषयमा छलफल हुने भनेर यो न्युज आएको छ। पुँजी बजारमा कारोबारको अन्तिम 15 मिनटको विषयमा आज बस्न लागेको धितोपत्र बोर्डको बैठकमा छलफल हुने भएको छ। नेपाल स्टक एक्सचेन्ज अघिल्लो साता एक विनियमलाई परिमार्जित गर्दै अन्तिम 15 मिनटको मूल्यलाई भारित औसत मूल्य निर्धारण गर्ने प्रस्ताव धितोपत्रमा पठाएको थियो। धितोपत्र बोर्डका कार्यकारी निर्देशक विनयदेव आचार्यले आज बस्ने बोर्ड बैठकमा यस विषयमा छलफल हुने जानकारी दिए। उनले भने यो विषय नेप्सेबाट आएको छ, आजसम्म यस विषयमा कुनै पनि छलफल भएको छैन, तर आज बस्ने बोर्ड बैठकमा यो विषयमा छलफल हुन सक्छ। उनले थप्दै भने बोर्डले के निर्णय गर्छ त्यही अनुसार अगाडि प्रक्रिया बढ्नेछ। नेप्सेले 15 मिनटको मूल्यलाई भारित औसत मूल्य निर्धारण गर्ने भएपछि बजारमा लगानीकर्ताहरूमा केही अन्यलता पनि देखिएको छ। केहीले त्यो व्यवस्थाको समर्थन पनि गरेका छन् भने केहीले भर्खरै बामे सर्दै गरेको बजारमा अनेक फन्डा ल्याएर बजार घटाउन नियामक नै लागेको प्रतिक्रिया समेत दिएको अवस्था छ। यसै विषयमा नेप्सेका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत निरञ्जन फुयालले विशालासँग कुरा गर्दै नेप्सेले यस विषयलाई नेप्सेको बोर्डबाट पास गरेर धितोपत्र बोर्डमा पठाएको जानकारी दिए। फुयालले अन्तिम 15 मिनटको मूल्यलाई भारित औसत मूल्य कायम गर्ने विषय खासै ठूलो विषय नभएको र यस अघि पनि सेवनसँग एकपटक छलफल भएको जानकारी दिए। उनले भने मैले बुझेसम्म भारतको बजारमा यो लागू भएको छ, तर उच्च तरलता भएको बजारमा भने यो सम्भव देखिँदैन। हामीले पास गरेर धितोपत्र बोर्ड पठाएका छौँ, अब सेवनले कसरी बुझ्छ त्यसैमा भर पर्छ भनेर। यता सानीमा रिलायन्सको लाभांश घोषणा भएको छ। 9.42% लाभांश, यो तपाईँको ट्याक्स तिर्ने प्रयोजनसहित टोटलमा चाहिँ एसआरएलले क्यास डिभिडेन्ड घोषणा गरेको हो। अब क्यास डिभिडेन्ड नेपालमा मन पराइँदैन भनेपछि यही कारणले मूल्य बढ्ने भन्ने कुरा चाहिँ म देख्दिनँ, केही समय बरु प्रभावित होला। तर यो अवस्थामा चाहिँ लाइफ इन्सुरेन्समा आउने हर कोही लाभांश खाइदिँदा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ फेरि है। सानीमा रिलायन्सको चार्ट हेर्दा आज करेक्सन देखियो। यो लाभांशलाई त्यति स्वागत गरेन। 437 भनेपछि तपाईँको लगभग 430तिर आउँछ भने हामीले यो लाभांश खाने गरी पनि कित्ता उठाउँदा फरक नपर्ला भन्ने मलाई लाग्छ है। आफ्नो अन्तिम मौद्रिक नीति सार्वजनिक गर्ने अन्तिम तयारीमा जुटे गभर्नर, दोष मेटाउन केही लक्ष्यता अपनाउन सक्ने भनेको छ। होपफुल बनेका छौँ हामी, केही न केही उनले बजार मैत्री कुराहरू ल्याउँछन् भन्ने सन्दर्भमा। आजको टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि, बाइसेलको अवस्था हेर्दाखेरि 58बाट बाई बढी छ, 49बाट बाई बढी छ, 2 3 4 5 6वटा ब्रोकरबाट सेलभन्दा बाई भोल्युम बढी भएको देखिन्छ। खास गरी धेरै प्रतिशत बजार हिस्सा गर्ने दुईवटा टप 2बाट नै बाई भोल्युम बढी भइसकेपछि आज निसन्देह रूपमा क्वान्टिटी, त्यसपछि गएर ब्रोकर सङ्ख्या र एज अ होल भोल्युमको आधारमा पनि बाई भोल्युम नै बढी छ भन्न अतिशयोक्ति नहोला। अकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि 58बाट HRL, NRN, LICN, NRIC, SHEL, HIDCL, HPPL, NLG, CHDC र SMB। 6बाट NRIC, HRL, HIDCL, CHDC, HPPL, HIDCLP, CFCL, NRN, PHCL र न्यादी। त्यसै गरी 28बाट NABBC, SNLI, HIDCLP, PHCL, NRIC, AP, HRL, CS, CLIGI, UMRH। 65बाट SMJC, PHCL, MHCL, CHCL, SMHL, Makar, NLG, LICN, NIFRA र GHL। 49बाट GHL, HLI, HIDCL, EBL, HRL, NRN, HIDCLP, Salico, KBL, HEIP। 34बाट HIDCL, HRL, NIFRA, NRN, SADBL, HPPL, CHDC, MKCL, SCB र ILI। 62बाट UMHL, HRL, ULBSL, NLG, MKJL, GHL, GLBSL, SLBBL, SMJC र GCIL। 45बाट HRL, HPPL, NRIC, JSLBB, NRN, NIFRA, Sarvottam, MSLB, CFCL, CHDC है। 42बाट HRL, GRDBL, HPPL, SAPDBL, Nyadi, NRIC, UMHL, HIDCL, Sona, ILI। त्यसै गरी 57बाट HRL, RLFL, LICN, NRN, ILI, GCIL, CHDC, Sarvottam, NRIC र निफ्रा। डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि 55बाट NLG, NRIC, HRL, Nyadi, LICN, Sarvottam, Prabhu, HIDCLP, Dolti र CFCL। 58बाट NRN, LICN, CHCL, HRL, CHDC, SACL, NRIC, RHPL, HPPL र BBC। 28बाट NABBC, NRIC, HIDCL, HIDCLP, HRL, Nepal bank limited, NRN, SHL, Shivam र CSCL। त्यसै गरी अर्को छ ब्रोकर नम्बर 49बाट UHEWA, HRL, NRIC, HIDCL, Standard Chartered Bank, SMJC, MKJC, MBL, GHL र GCIL। 42बाट HPPL, HRL, NRIC, NMB, NIFRA, GHL, UAIL, SHPC, HIDCL र CFCL। 56बाट HRL, GLBSL, NRIC, ESPL, LICN, Dordi, NRN, UMRS, SNLI, NRM। त्यसै गरी 34बाट HRL, CHDC, NRIC, Ruru, HIDCL, CLI, GHL, NIL, NRN र SMJC। 45बाट NRIC, HRL, HIDCL, LICN, CHDC, GHL, Standard Chartered Bank, CZBL, NIFRA र डोर्दी। 57बाट HRL, NRIC, HIDCL, CFCL, CHDC, NIFRA, GHL, HIDCLP, RFPL र SMJC। 38बाट HRL, GRDBL, LICN, NRIC, HIDCLP, HIDCL, GCL, GHL र सोना अनि निफ्रा। यो चाहिँ अकुमुलेसन डिस्ट्रिब्युसन। अब हामी बजारको निष्कर्षतर्फ लागौँ। उसो त मैले पछिल्लो समय एउटै निष्कर्ष दिएको छु बजारमा, त्यो के भन्दाखेरि मौद्रिक नीतिको समीक्षाभन्दा अगाडि बजारले बनाएको एउटा ट्रेन्ड लाइन भत्किन गाह्रो छ है। ब्रेकआउट वा ब्रेकडाउन हुनको लागि यो पटक पटक यही नेक लाइनमा आएर बजारले चाहिँ के गरेको छ त टेस्टिङ गरेको छ र ब्रेकआउट दिन सकिरहेको अवस्था छैन। एकदमै महत्त्वपूर्ण रेसिस्टेन्स एरियामा हामी आइपुगेका छौँ र मौद्रिक नीतिको समीक्षामा केही कुराहरू राम्रो आयो, लगानीकर्ताको एक्सपेक्टेसन अनुकूल भयो भने चाहिँ I think है, मलाई लाग्छ यो लेभललाई ब्रेकआउट गरेर बजारले नयाँ नयाँ हाई नै त नभनौँ, योभन्दा अगाडि बनेको हाईको निकटतिर अब कहाँ कहाँ रेसिस्टेन्सहरू सामना गर्छ भन्दा यो लेभल 2859, I think यसमा त्यति बजार रोकिनेवाला छैन। त्यसपछिको रेसिस्टेन्स 2900को लेभलमा हुन्छ, यसमा पनि खासै रोकिँदैन ब्रेकआउट भयो भने चाहिँ। यसपछि रोकिने भनेको यही लेभलमा नै हो, 3000कै लेभलमा बजारले बल्ल विश्राम लिन सक्ने सम्भावना रहन्छ यदि मौद्रिक नीतिमा बजार मैत्री केही कुरा आयो भने। त्यो बजार मैत्री कुराहरू के के हुन सक्छ भन्दा जोखिम भारको सन्दर्भ छ, व्यक्तिगततर्फ लगाएको सीमाको सन्दर्भ छ, ब्याङ्कहरूलाई सर्ट टर्मको लागि लगानी गर्न पाउने व्यवस्थाको कुरा छ र माइक्रो फाइनान्समाथि लगाएको कडाइको विषय छ।
यिनीहरूमा के कस्तो सम्बोधन हुन्छ त्यसले चाहिँ बजारको आगामी यात्रा तय गर्ने देखिन्छ। यदि यी चारै कुरामा कुनै पनि कुरालाई सम्बोधन गरेन यदि चाहिँ मौद्रिक नीतिले भने बजारले अब यो आफैमा एउटा रेसिस्टेन्स एरियामा आएको कारणले माइनर करेक्सन दिन सक्ने सम्भावना पनि उत्तिकै रहन्छ। लगानीकर्ता निराश हुन्छन् र माइनर करेक्सन हुनसक्छ। त्यस्तो भयो भने चाहिँ हामी कहाँसम्म चाहिँ नातिने त भन्दा जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि रहन्छ तबसम्म प्यानिक नबन्ने अथवा पार्सियली सेल गरे पनि प्यानिक नबन्ने। तर यदि मौद्रिक नीति चाहिँ हामीले सोचे जस्तो अथवा लगानीकर्ता मैत्री आएन र प्यानिकनेस देखिन थाल्यो भने तपाईँले ट्रेन्ड लाइन हेरेर 2719 लगभग यो लेभलको ट्रेन्ड लाइनभन्दा तलतिर ब्रेकडाउन हुन थाल्छ भने आफ्नो पोर्टफोलियोको अलिक ठुलो हिस्सा बेचेर भनौँ लगभग 40-50% बेचेर करेक्सनपछि नयाँ इन्ट्री लिने प्लानिङका साथ दुइटै एङ्गलबाट तपाईँ अब राम्रो कुरा आयो भने चुपचाप होल्ड गर्ने अनि यो लेभलको ब्रेकआउट दिन्छ भने पनि एग्रेसिभ बाई पनि गर्न सक्नुहुन्छ सर्ट टर्म ट्रेडिङ स्टकहरूमा अनि मिड क्याप र हाई क्यापहरूमा मजाले लगानी गर्न सक्नुहुन्छ। यो ब्रेकआउट भयो भने चाहिँ लगभग 2800 भने 29, 30, 2000को राम्रो र्याली, 200को राम्रो र्याली आउने सम्भावना रहन्छ। र यदि त्यसो भएन भने चाहिँ तपाईँ थोरै प्रफिट बुकिङको स्ट्राटेजीमा बस्ने गर्नुभयो भने तपाईँलाई रिस्क रिवार्ड रेसियोमा चाहिँ रिस्कभन्दा रिवार्ड नै हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। जहाँसम्म मैले भन्न खोजेको कुरा हजुरले बुझ्नुभयो होला। मौद्रिक नीतिको समीक्षामा ख्याल गर्नुपर्ने कुराहरू यो चाहिँ मैले अब यो बिचको ग्यापमा छुट्टीमा पनि नीति आइहाल्यो भने त समीक्षा आइहाल्यो भने त हामी समीक्षामाथि पनि समीक्षा गरौँला। मैले एउटा चाहिँ के के कुरा ख्याल गर्ने भन्ने सन्दर्भमा एउटा भिडियो बनाउने प्रयास पनि गरौँला। हस् त, यहाँको समय शुभ रहोस् भन्ने अपेक्षासहित ओजेल परे। नमस्कार, शुभ समय।